जब हामी संसार छाड्छौँ तब यो सबैको मालिक को? नमस्कार साथीहरू, आज हामी एउटा कमै चर्चित तर धेरै महत्त्वपूर्ण विषयमा कुरा गर्न जाँदैछौँ। डिजिटल लेगेसी अर्थात् डिजिटल युगमा मृत्युपछि हाम्रो डेटा र हाम्रो अनलाइन पहिचानको के हुन्छ। हामी दैनिक जीवनमा फेसबुक, इन्स्टाग्राम, इमेल, बैंकिङ एप्सदेखि लिएर अनलाइन स्टोर र क्लाउड सेवासम्म प्रयोग गर्छौँ। यी सबैमा हाम्रो व्यक्तिगत डाटा, फोटो, भिडियो, पैसा र महत्त्वपूर्ण कागजातहरू सुरक्षित हुन्छन्। तर जब हामी यो संसार छोड्छौँ, यी सबैको मालिक को बन्छ? के तिनीहरू आफै हराउँछन् वा परिवारले प्रयोग गर्ने अधिकार पाउँछन्? विश्वका धेरै कानुनी प्रणालीहरूले पनि अझै डिजिटल सम्पत्तिको बारेमा स्पष्ट नियम बनाएका छैनन्, जसका कारण परिवार र साथीभाइहरूले मृतकको फोटो, अकाउन्ट वा डेटा प्रयोग गर्न नपाउने वा दुरुपयोग हुने सम्भावना पनि हुन्छ। त्यसैले डिजिटल लेगेसीबारे सचेत हुनु आवश्यक छ। के हामी हाम्रो अकाउन्टका लागि लेगेसी कन्ट्र्याक्ट तोक्ने गर्छौँ? के हामी डिजिटल सम्पत्तिको इनहेरिटेन्स प्लान बनाउने सोच राख्छौँ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के हाम्रो डेटाको नैतिक प्रयोग मृत्युपछि पनि सुनिश्चित हुन्छ? यी प्रश्नहरूको जवाफ पाउन आवश्यक छ, किनभने हाम्रो डिजिटल जीवन पनि हाम्रो वास्तविक जीवन जस्तै महत्त्वपूर्ण बनिसकेको छ। तपाईँलाई के लाग्छ, हाम्रो मृत्युपछि हाम्रो डिजिटल सम्पत्ति कसरी सुरक्षित हुनुपर्छ? तपाईँको विचारलाई कमेन्टमा भन्न नबिर्सिनुहोला।